र हिजो मात्रै एउटा राति 10 बजी हाम्रो मोबाइलमा पनि, मेरो मोबाइलमा पनि एउटा मेसेज आयो। म पनि एउटा मुस्लिम सम्प्रदायमा बिलोङ्स गर्छु र as a International Human Rights काउन्सिलको वुमनको म प्रेसिडेन्ट पनि हो। र यो बाट सन्देश के दिन चाहन्छु जनतालाई भनेदेखि यो आज जुन चाहिँ कोभिड-19 को त्रास जनताहरूमा फैलिरहेको छ, यो बिमारी कसैलाई पनि लाग्न सक्छ, कुनै समयमा पनि लाग्न सक्छ। यो बिमारीले जात धर्म छुटाउँदैन र यदि यो बिमारी कुनै पनि जाति धर्म मानिसहरूलाई कसैलाई पनि यदि सङ्क्रमण गरेर ऊ बिमारी भयो भने हामीले एका दुस्रालाई मिलेर सहायता गर्नु अनिवार्य छ। यसमा यति बेला को मुस्लिम, को हिन्दू, को क्रिस्चियन, को के भनेर हामीले एउटा साम्प्रदायिक झगडा निकाल्नु वा साम्प्रदायिक दोष आरोपण गर्नु एका दुस्रामा यो सही समय होइन। अनि सँगसँगैमा यसमा हामीले राजनीति गर्नु पनि अहिले सठिक समय होइन। र यस्तो झुटो जसले साइबरबाट झुटो अफवाह फैलाइरहेको छ, म सरकारप्रति, हाम्रो एडमिनिस्ट्रेटिभ सिस्टमप्रति हात जोडेर विनम्र निवेदन गर्दछु कि यसरी फेक न्युजहरू गर्नेलाई छिटोभन्दा छिटो एउटा कानुनी कारवाही गरिदिया जाओस्। किनभने यहाँ खालि राहिल फजलको मात्रै कुरा छैन, खालि एउटा बिमारीको मात्रै कुरा छैन, यो कुनै सम्प्रदायलाई मुसलमान सम्प्रदायदेखि टाढो बस्नु भन्ने जुन चाहिँ फेक न्युज फैलिएको छ र यस्तो नगरिदिनुहोस्। हाम्रो जनता जनार्दनले यति बेला हाम्रो जनता जनार्दन अवेर भएर बस्नुपर्छ, तपाईँहरू घरमा बस्नुपर्छ। यो अहिले हामीलाई होम क्वारेन्टाइन जुन चाहिँ दिएको छ त्यसमा हामी सबैजना लागि परौँ, हाम्रो कालिम्पोङलाई पहिलेको जस्तो स्वच्छ बनाऔँ, कुनै कम्युनल लडाइँ झगडा ननिकालौँ, कुनै राजनीति नगरौँ र यस्तो फेक न्युज पनि कसैले पनि नफैलाइदियोस्। सबैलाई बिन्ती र जसले पनि यो गर्छ यसलाई एडमिनिस्ट्रेटिभ सिस्टमलाई म रिक्वेस्ट गर्छु कि तिनीहरूलाई कानुनी कारवाही गरिदिनु जाओस्। किनभने कुनै सम्प्रदायलाई तोकिएर भन्दाखेरि यहाँ अर्को समस्या खडा भएर जाने सम्भावना देखिन्छ। र यति भन्दै हाम्रो कालिम्पोङको जनता जनार्दन जति पनि हुनुहुन्छ उहाँहरू सबैलाई हात जोडेर विनम्र निम्ति।